कद्दु कसरी बेचिस् नि हिजो?
30 टका, 40 टका।
30 रुपियाँ 40 रुपियाँ। अनि 30 रुपियाँ 40 रुपियाँ बेच्यो त्यत्रो कद्दु, पैसा कति भयो भन्दा दुई बोरा कद्दुको?
अट्टु।
ए यहाँ कद्दु बेचेर ड्रेस लियो यार, यही लियो गाइज। हेर्नु है, कद्दु बेचेको पैसाको मलाई एउटै केही ल्याइदिएन। ढ्याप ढ्याप पका न यार, ठुल्ठुलो के त्यो बजारमा पाउने त्यो आन्टीहरूले पकाउनुहुन्छ नि बेच्नेहरूले, सानो सानो त्यस्तै गरी पकाउँछ यार। पन्नीमा यसरी लिन्छ नि प्लास्टिकमा ठ्याक्कै, हेर्नु है। हेलो गाइज, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ फेरि पनि हैन। आज चाहिँ साथीहरू पानी छ्यास छ्यास परिरहेछ, तर मोबाइलमा देख्न सक्नुहुन्न है, एकदमै एकदम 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 थोरै हातमा पानी लिएर यस्तो गरे जतिकै पानी परिरहेछ क्या साथीहरू। अनि म चाहिँ पानीको अलिकति मजा लिइरहेको छु। हुन त पानी अब डेली पर्छ यार, यसको पनि के मजा भन्नुहुन्छ होइन, तर यहाँ चाहिँ दुबी बोनहरू छ क्या, अनि दुबी बोनहरूमा चाहिँ यसरी खाली खुट्टा हिँडिरहेको छु। भन्छन् राम्रो हुन्छ अरे, बट मैले कहिले ट्राई गरेको छैन। तर आज मलाई चाहिँ कहाँबाट चाहिँ अचानक दिमागमा आयो, म ट्राई गरिरहेको छु गाइस। अनि अहिले चाहिँ घरमा कोही पनि छैन, खाली छ बिल्कुल भी, हल्लागुल्ला सुन्नुहुन्न किनभने बाबु अहिले चाहिँ मम बाबाहरूसँग चाहिँ मर्निङ वाक जानुभएको छ। बिहानै उठेर उहाँहरू चाहिँ जानुहुन्छ मर्निङ वाक। पानी परिरहेछ, कतै चाहिँ रुक्नु भयो होला। अब मम्मीहरू चाहिँ मर्निङ वाक पनि फेरि उतै गाउँतिर जानुहुन्छ क्या, हाम्रो मेरो पुरानो गाउँतिर। अब होला गाउँतिर बसिराख्नु भएको छ होला, कोही भेटो होला, कुराकानी गर्दै हुनुहुन्छ होला, कि त दोकानमा चिया खाँदै हुनुहुन्छ होला, केही गर्दै हुनुहुन्छ होला। तर हिजो चाहिँ मेरो रात एकदम टेन्समा बित्यो है गाइस। मलाई त लागिरहेको थियो बरु म 10 बजे पनि यहाँबाट फर्किन्छु, बाबुले छोडिदिन्छु, बरु बाबाले चाहिँ बिहान पुर्याइदिनुहुन्छ होला भनेर चाहिँ सोचिरहेको थिएँ क्या म गाइस। तर त्यत्रो राति चाहिँ म निस्किनँ, किनभने चाहिँ सासूको चाहिँ प्रेसर क्या साथीहरू बढेको कारणले गर्दाखेरि चाहिँ एकदम डर लाग्यो क्या साथीहरू। उहाँलाई चाहिँ अब मेरो सासूलाई चाहिँ पहिले नै प्रेसरले गर्दा प्यारालाइस लागेको हो नि त। अनि प्रेसरले प्यारालाइस भइसकेपछि अनि एउटा चाहिँ उहाँको चाहिँ बोली, जुन उहाँ चाहिँ बोल्नु सक्नुहुन्न बिल्कुल भी साथीहरू, बिल्कुलै। 2 वर्ष मेरो कति 2 वर्ष होइन, मेरो बिहाको लगभग जति वर्ष हुन्छ नि साथीहरू त्यति वर्ष पनि उहाँको हुन्छ। अब मेरो 4 वर्ष भयो नि बिहाको, उहाँको पनि अब बोली नआएको लगभग 4 वर्ष भइसक्यो, 4 वर्षभन्दा पनि हुन्छ होइन। किनभने मेरो बिहा भनेको मेरो बिहा वैशाखमा भयो, अनि उहाँको आवाज गएको भनेको भदौतिर हो। उहाँको आवाज चाहिँ ठ्याक्कै भदौ होइन आश्विनमा गएको हो, उहाँको आवाज ठ्याक्कै आश्विनमा गएको हो। अब कति भनौँ अब साथीहरू, अब यही 3-4 महिनामा चाहिँ ठ्याक्कै 4 वर्ष हुन्छ उहाँको पनि प्यारालाइज भएको, अनि प्लस उहाँको बोली गएको, बिल्कुल केही बोल्न सक्नुहुन्न गाइस। त्यही भएर चाहिँ मेरो भ्लगमा तपाईँहरूले हेर्नु सक्नुहुन्छ, सासूको चाहिँ बोल्ने नै हुन्न, खालि ए ऊ गर्नुहुन्छ होइन, इसारा गर्नुहुन्छ कि चुपचाप हाँस्नुहुन्छ, सो त्यति गरेको मात्रै हेर्नुहुन्छ होइन। सो किनभने उहाँको चाहिँ बोली चाहिँ अब छैन क्या गाइस। अनि त्यसले गर्दाखेरि चाहिँ डर पनि हुन्छ, किनभने चाहिँ एकचोटि प्यारालाइज लागिसकेपछि त्यस्तो मान्छेलाई चाहिँ अब डर हुन्छ क्या साथीहरू, एनी टाइम केयर यताउति गर्नुपर्छ। तर पनि मेरो साथीहरू, मेरो सासू चाहिँ अलिकति हामीले चाहिँ कोसिस गर्दा गर्दा औषधिहरू गर्दा गर्दा चाहिँ अलिकति फुर्तिलो त फुर्तिलै बनाएको छौँ होइन, तर पनि डर लाग्छ क्या साथीहरू। अनि झन् अस्मिताले चाहिँ ठ्याक्कै थाहा पाउँछ क्या फेरि, म सासू पनि रुगा लागेको थियो कि 2-3 दिनदेखि चाहिँ, म त खुट्टा धुन आएको यार गाइस, अब भित्र छिर्नु पऱ्यो नि त। सासू हो नि रुगा लागेको थियो होइन, अनि उहाँलाई रुगा लागेको कारणले गर्दाखेरि चाहिँ एकदम खोकी पनि आयो क्या, रुगा खोकी आयो, अनि आँखाबाट चाहिँ एकदम आँसु झरिरहेको। अनि म सासूले पनि भन्दैछ क्या, मेरो आँखा दुखिरहेछ अनि यहाँबाट चाहिँ यस्तो भनेर चाहिँ आँसु आइरहेछ भनेर चाहिँ हामीले इसारा गर्नुभयो क्या, यसरी बुझाउनु हुन्थ्यो हामीलाई क्या, यहाँबाट यस्तो अनि आँखा चाहिँ यस्तो यस्तो भन्नु क्या। अनि अस्मिताले चाहिँ भन्नु कि के आँखा दुखिरहेछ, अँ, अनि एकदम भन्थ्यो कि यसरी देखाइदिन्थ्यो कि ए आँसु पनि झरिरहेछ भनेर चाहिँ भन्नुभयो कि। अनि त्यसपछि चाहिँ अनि अस्मिताले भन्नु, मम्मी तपाईँको प्रेसर बढ्यो कि के भनेर एकचोटि जाम जसाइदिन्छु भनेर भन्नुभयो होइन। अनि सासू चाहिँ फेरि नमान्ने क्या, उहाँ चाहिँ फेरि बाहिर यताउति जानै मान्नुहुन्न, कतै पनि जान मान्नुहुन्न। अब भोलि अब के भन्छ, अब यही कुरा गर्नुहुन्छ भने हिजो यहीँ पूजा थियो होइन, अब उहाँले चाहिँ जति भने पनि हिँड्नु आउनै मान्नुहुन्न, अह म जान्न भनेर जानु नै मान्नुहुन्न क्या, देखाइदिन्छ क्या यसरी दुईवटा, यो बुढाबुढीलाई चाहिँ खाना कसले दिन्छ भनेर भन्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ आउनु मान्नुहुन्न क्या। तपाईँ यहाँ बोलाउनु, अस्मिताले भन्छ मम्मी बेलुका हिँडौँ न त, खानासाना पकाइदिनुपर्छ बुढाबुढीहरूलाई, खाइहाल्छन् 5 बजे, हामी यहाँबाट निस्किहालौँ अनि बिहानको दिन आइहाल्नुपर्छ, छोरीको घर त कहिलेकाहीँ जाऊँ भनेर जानै मान्नुहुन्न। यस्तो देखाउनुहुन्छ यो बुढाबुढीलाई चाहिँ कसले खाना दिन्छ अरे। अनि फेरि बाख्राहरू देखाइदिन्छन्, उहाँको फेरि बाख्रासँग एकदम लगाव छ क्या गाइस, एकदम अट्याचमेन्ट। उहाँलाई चाहिँ बाख्रा भन्ने बित्तिकै बरु म सक्छु सक्दिनँ मेरो सहारा भन्नुहुन्छ, या फिर उहाँको साथी भन्नुहुन्छ, उहाँको दिन बित्ने एउटा हुन्छ नि टाइम पास जे हुन्छ, सो उहाँले चाहिँ त्यहाँ बाख्राले मानिसकेको छ क्या गाइस।
हामी कहिलेकाहीँ घुम्न जाँदाखेरि पनि त अब उहाँको टाइम पास के गर्नुहुन्छ, बाख्रा लिएर खेत जानुहुन्छ अनि खेतमा बसेर मस्त चराउनुहुन्छ, अनि अरू कोही कोही आउँछन् उनीहरू कुरा गर्छन्, हाम्रो सासू खालि चाहिँ सुन्नुहुन्छ क्या। अनि त्यस्तो क्या। अनि मलाई चाहिँ हिजो अस्मिताले भन्यो क्या, अनि फेरि सासूलाई चाहिँ हिजो धेरै दबाईहरू पनि दिनु पऱ्यो नि त, अब प्रेसरको पावर पनि बढाउनु पऱ्यो, जुन पावरको दबाई पहिले खानुहुन्थ्यो त्योभन्दा चाहिँ अब अझै डबल डोज गरिदिनु भयो डक्टरहरूले। अनि त्यसपछि चाहिँ अब खोकीको दबाई दियौँ होइन। अब त्यसले मलाई लाग्छ मेन चाहिँ खोकीको दबाई अनि प्रेसरको दबाई खायो भने पनि एकदम निन्द्रा आउँछ अरे नि त। जतिजनाले पनि खानुहुन्छ नि उहाँले चाहिँ भन्नुहुन्छ क्या खाएपछि चाहिँ एकदम निन्द्रा आउँछ अरे। अनि उहाँ त्यसले गर्दाखेरि होला पनि म होइन। अनि अस्मिता भन्छ खै मम्मी त एकदम सुतेको सुते क्या, 6-7 बजीदेखि नै एकदमै सुतेको सुते। अनि अस्मिताले भन्थ्यो म खाना पकाइरहेको छु विजय, यता चाहिँ मम्मी सुतेको सुते अरे। अनि त्यही भएर चाहिँ अलिकति डर लाग्यो। अनि फेरि अस्मिताले भन्थ्यो विजय कसको भरमा बस्नु, डर लागिरहेछ, बुढा अब एकजना त बुढा भइहाल्यो, अर्को बुढी भइहाल्यो, एउटा भनेको मै छोरी मान्छेले के गर्नु, केही भइदियो भने। अनि त्यसले अस्मितालाई चाहिँ त्यसरी भनिसकेपछि चाहिँ मलाई एकदम उ लाग्यो क्या, है जाम कि के यार, फर्क्यौँ कि के भनेर। तर पनि अब मैले चाहिँ मलाई थाहा थियो क्या त्यो खोकीको दबाई हुन्छ नि, खोकीको दबाई पनि धेरै नसा हुन्छ, अनि त्यो खायो भने चाहिँ अलिकति निन्द्रा बढी आउँछ। अनि मेरो सासूले चाहिँ खोकीको दबाई चाहिँ पहिले नै खाइसक्नु भएको थियो क्या, अनि त्यसले गर्दाखेरि पनि भएको होला निन्द्रा। अस्मिता भएको बेला चट्ट यस्तो तानिदिन्थ्यो नि, यस्तो मजाले, कस्तो मजाले बेड मिलाइदिन्थ्यो यार। अब के गर्नु साथीहरू, घरमा त्यत्रो प्रोग्राम भयो हिजो, तर बुहारी आउन पाइनँ। यस्तै हो गाइस, यस्तै हो। एउटा छोरी, एउटा सन्तान, एउटा सन्तानको यो भोक्ताइ हो क्या गाइस। एउटा छोरीवाला गऱ्यो भने धेरै कुरा सहनुपर्छ लाइफमा है गाइस। त्यही भएर म भनिरहेको छु, एउटा छोरी गर्नुभयो भने चाहिँ मुटुलाई चाहिँ एकदमै ढुङ्गा भन्दा पनि फलाम जस्तो बलियो पार्नुपर्छ है साथीहरू। किनकि जेसुकै पनि हुन सक्छ, तपाईँले जिन्दगीमा धेरै कुराहरू सहन सक्नुपर्छ, धेरै कुराहरू चाहिँ तपाईँले भोग्नुपर्छ। यो कुरा चाहिँ एकदम लेखेर राख्नुहोस्, दिमागमा कण्ठ गरेर राख्नुहोस्। तपाईँहरूको गर्लफ्रेन्ड, तपाईँहरूको वाइफ यदि सिङ्गल चाइल्ड हुनुहुन्छ भने, एउटा मात्रै सन्तान आमा बुवाको या छोरी हो या छोरा जे होस्, सो तपाईँलाई चाहिँ धेरै कुराहरू चाहिँ जिन्दगीमा भोग्नुपर्छ। भगवान् गरोस् होइन, तपाईँलाई चाहिँ त्यस्तो मेरो जस्तो सिचुएसन नआओस्, यतिको क्रिटिकल, यतिको चाहिँ हार्ड, यतिको चाहिँ सहनुपर्ने। तर पनि साथीहरू धेरै चाहिँ हुन्छ क्या साथीहरू, दुईवटा भाइ बहिनीवाला गर्नु र एउटा मात्रै छोरीवाला मात्रै गर्नुमा चाहिँ धेरै फरक छ क्या साथीहरू। त्यो घरलाई चाहिँ आफ्नै घर सम्झेर तपाईँले चाहिँ सबै कुरा हेर्नुपर्ने नै हुन्छ। यो कुरा लेखेर राख्नु जुन चाहिँ मसँग चाहिँ भइरहेछ। यदि मेरो बुढीको नि अझै बहिनीहरू भएको भए नि, ल भाइ छैन, भाइ चाहिँ नहोस् होइन, ठिकै छ, एउटा कुरा मैले राखेको हो। भाइ भएको भए त मलाई केही पनि टेन्सनै हुँदैन थियो होइन, जे गरे पनि भाइले गर्छ, हामी भनेको त अब कहिलेकाहीँ हो नि छोरी ज्वाइँ आउने भनेको। तर अझ एउटा चाहिँ छोरी मात्रै अझ एउटा बहिनी भइदिएको भए नि तर धेरै दुःखहरू चाहिँ बाँडिन्थ्यो क्या। अब अझै हामी जस्तो हिजो यहाँ पूजा थियो, सत्सङ्ग थियो भने चाहिँ हामी आउँथ्यौँ, उनीहरूले रुङ्थ्यो, उनीहरूले बस्थ्यो, उनीहरूले हेर्थ्यो, उनीहरू कतै कतै गएको भए उनीहरूलाई चाहिँ के परेको भए चाहिँ हामी बस्थ्यौँ भनेर हुन्छ क्या, पालै पिलो साथीहरू। तर मेरो चाहिँ अब त्यस्तो छैन नसिबमा, पालै पिलो गर्नुपर्ने, जे पनि हामीले मैले अस्मिताले गर्नुपर्ने, त्यस्तो छ गाइस। अनि अब मेरो बाबा मम्मीहरू पनि अब बुझिसक्नु भएको छ, अनि त्यही भएर त भन्छ अब कान्छो छोराको बिहा चाहिँ म एउटा सिङ्गल चाइल्डमा चाहिँ गर्दै गर्दिनँ। अब जेठो छोरा चाहिँ ऊ ससुरालीमा गएर बस्छ, अब कान्छो छोरा पनि फेरि ससुरालीमा गएर बस्छ भने चाहिँ ल चोपट, मैले यत्रो घर बनाइदिएको, मेरो छोरा नै छैन घरमा, न नाति नातिनी कोही पनि छैन, फेरि म के गर्नु भनेर भन्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ कान्छो छोरालाई चाहिँ अब दुई तिनवटा चार पाँचवटा बरु भाइ बहिनी भएको मान्छेसँग चाहिँ बिहा गराइदिन्छु है, ऊ त्यस्तो घरमा चाहिँ बिहा गराउँछु भन्नुहुन्छ क्या। मजाकमा है गाइस, मजाकमा, अब नसिबमा जे हुन्छ त्यो हुन्छ नै होइन। सो मजाकमा चाहिँ भन्नुहुन्छ क्या, म चाहिँ कान्छो छोराको दुई तिनवटा भाइ बहिनी भएको घरमा मात्रै बिहा गर्छु, नभए त मेरो कान्छो छोरा पनि यसरी नै लगो भने बुहारीले अनएक्सपेक्टेड भयो नि त गाइस। हुन त जसले पनि सोध्छन् होइन, बुढाबुढी भयो भने चाहिँ त्यसपछि चाहिँ मैले पनि त्यही सोचेको थिएँ कि अब मेरो सासू ससुरा बुढाबुढी हुन्छन्, त्यसपछि चाहिँ मैले हेर्नुपर्ने अवस्था आउँछ भनेर। तर भगवान् के गर्नु गाइस, यस्तो भइसक्यो जुन चाहिँ जवानी एजमा नै अब धेरै कुराहरू चाहिँ हामीले अब गर्नुपर्ने हुन्छ। नभए त मैले सोचेको थिएँ अब सासू र ससुरा बुढो भइसकेपछि त्यसपछि चाहिँ उहाँहरूलाई कि त ल्याउँछु कि त मै गएर उहाँहरूलाई चाहिँ सेवा गर्छु भनेर सोचेको थिएँ। तर एकदम यस्तो यङ एजमा पनि यत्तिको भइदियो। ल मेरो ओछ्यान पनि मिल्यो। आज चाहिँ पुरै घरको काम चाहिँ मैले गर्नुपर्छ, अस्मिताले गर्नुपर्ने काम सबैहरू चाहिँ आज सबै कामहरू चाहिँ आज म गरिरहेको छु है गाइस। जुन चाहिँ मेरो बुढी यहाँ हुँदाखेरि चाहिँ पहिला अनि यहाँ उठ्नुहुन्थ्यो मेरो बुढी, अनि घर सफा गर्थे। तर ओछ्यान मिलाउने काम चाहिँ अहिले मेरै हो, यो त मेरै हो गाइस। तर अस्मिताले अस्ति मम्मी हस्पिटल एडमिट हुँदाखेरि चाहिँ त्यही हो, नर्सहरूलाई चाहिँ बेडसिट कसरी मिलाउँछ भनेर चाहिँ हेरी क्या। अनि त्यसले हेरेको कारणले गर्दाखेरि चाहिँ अब बेडसिट चाहिँ अस्मिताले मिलाउँथ्यो त्यहाँदेखि। हुन त अब अहिले चाहिँ पहिले त मै मिलाउँथेँ, जहिले जहिले ओछ्यान लाउने अनि सुत्ने बेलामा चाहिँ झुल लाउने, यो दुईवटा काम भनेको मेरो हो। अनि अस्मिता उठ्थ्यो अहिले, घर सफाहरू गर्थे, नुहाउँथे, खाना पकाउँथे। सो सबै आज चाहिँ म गरिदिन्छु, बुहारीको कर्तव्य गरिदिनुपर्छ नि त यार गाइस, गरिदिनुपर्छ। मम्मीले पनि त कहिलेकाहीँ अलिकति होस् न सहज होइन। अब मेरो बिहे त घरको एकलौटी छोरीसँग होइन, एकलौटी सन्तानसँग भइसक्यो। सो तपाईँको पनि त भइरहेको छैन त्यस्तो, के तपाईँहरूले पनि घरको एकलौटी छोरीसँग बिहा गर्दै हुनुहुन्छ? सो तपाईँहरूको यदि एकलौटी छोरीसँग चाहिँ बिहा हुँदैछ भने चाहिँ लाइफमा के के कुरा भोग्नुपर्छ, के के कुरामा चाहिँ तपाईँहरूले प्रिपेयर हुनुपर्छ, प्रिपेरेसन फुल्ली हुनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ सिकाउने छु है। किनभने म चाहिँ बिहा गरिसकेको छु होइन, अनि मेरो बुढी चाहिँ घरको एकलौटी सन्तान हो, मेरो सासू ससुराको चाहिँ एकलौटी चाइल्ड, एउटा मात्रै सन्तान हो मेरो बुढी, उसको भाइ बहिनीहरू कोही पनि छैन। सो चाहिँ मैले लाइफमा के के भोगेर अहिले भोगिरहेको छु भन्ने कुरा मेरो बिहेको भइसकेको 4 वर्ष भइसक्यो र 4 वर्षमा मैले के के भोगेर अहिले के के भोग्न बाँकी छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ म प्रिपेरेसन फुल्ली गराउँछु है गाइस। यो चाहिँ जसको लागि हो चाहिँ उहाँहरूको लागि हो जसले चाहिँ भर्खर बिहा गरेर चाहिँ एकलौटी छोरीसँग चाहिँ बिहा गर्नुभएको छ, कि त जसको गर्लफ्रेन्डहरू, मङ्गेतरहरू, फियोन्सीहरू चाहिँ एकलौटी चाइल्ड छ भनेर, एकलौटी चाइल्ड छ तपाईँहरूको गर्लफ्रेन्ड भने तपाईँहरूले चाहिँ के के भोग्नुपर्छ बिहेपछि हेर्नुहोस् है। यदि तपाईँले कहिले घर बढार्नु भएको छैन, सफा गर्नुभएको छ भने कङ्ग्रेचुलेसन, घर बढाल्नु पर्छ। किनभने कहिलेकाहीँ बुढी माइत जान्छ, सासू ससुरालाई केही भइदियो भने तपाईँले घरको पुरै सरसफाइको जिम्मेवारी लिनुपर्छ, किनभने बाबाआमाले कति गरिदिने गाइस, तपाईँले गर्नुपर्छ। सो म चाहिँ अब यस्तै गरिरहेको छु होइन, बुढी चाहिँ माइत गएको बेला चाहिँ घर द्वार सबै कुरा सफा गर्नुपर्छ, जुन चाहिँ म गरिरहेको छु। टिप्स नम्बर 1 भयो guys. This is preparation number 2 guys. यदि तपाईँले चाहिँ कहिले घर सफा गर्नु भएको छैन, तपाईँको बानी छैन भने कङ्ग्रेचुलेसन, तपाईँको बुढी माइत गएको बेला तपाईँलाई यति पनि गर्नुपर्छ, कहिलेकाहीँ घर पोछा लाउनु पनि पर्छ है। सो मेरो बुढी पनि अहिले माइत गएको छ। सो यो सबै काम चाहिँ मैले गरिरहेको छु, जुन बानी चाहिँ मलाई पहिले पनि थिएन, तर म चाहिँ अब फेरि गरिरहेको छु। सो तपाईँले पनि गर्नुपर्ने नौबत आउँछ। कङ्ग्रेचुलेसन, यतिको प्रिपेरेसन हुनुपर्छ। एकलौटी बुढी गर्नु चाहिँ त्यति सजिलो छैन है, घरको एकलौटी छोरीलाई चाहिँ आफ्नो घरको बुहारी गर्नु यति सजिलो चाहिँ छैन है। धेरै कुराहरू सहनु पर्छ, जुन चाहिँ म सहिरहेको छु। डराइरहेको होइन गाइस, डराइरहेको होइन म, यो तपाईँहरूले चाहिँ प्रिपेयर यस्तो हुनसक्छ, यसमा चाहिँ तपाईँले 95% लेखेर राख्नु, हावामा मेरो कुरा चाहिँ नउडाइदिनु होला, केले त हावा कुरा गर्छ भनेर, हो खुबै हुँदैन मेरो यस्तो भनेर चाहिँ नभन्नु होला। हुनसक्छ, 95% लेखेर राख्नु है गाइस, लेखेर राख्नु। तपाईँलाई फेरि ओछ्यान मिलाउने बानी छैन, घरमा चाहिँ ओछ्यानहरू चिटिक्क पार्ने बानी छैन, सधैँले मम्मीले गरिदिनुहुन्छ र तपाईँले चाहिँ पछि पनि बुढीले गरिदिन्छ भन्ने कुरा चाहिँ सोच्नु हुँदैछ भने यो कुरा चाहिँ दिमागबाट निकालिदिनुहोस् होइन। किनभने जहिले मेरो बुढीले पनि पहिले ओछ्यानहरू मिलाउँथ्यो, तर बुढी चाहिँ अहिले माइत गइसकेपछि चाहिँ ओछ्यान पनि मैले मिलाउनु परेको छ। यो कुरालाई पनि तपाईँले माइन्डमा सेट गरेर राख्नुहोस्, एक दिन तपाईँलाई चाहिँ बेड पनि चिटिक्क पारेर राख्नुपर्छ भनेर। एकलौटी छोरीको यो पावर हो गाइस, उनीहरूले बुढालाई यत्तिको गराउन सक्छन् क्या, नगराए पनि उनीहरू माइत गइसकेपछि आफै हामीले चाहिँ गर्नुपर्छ क्या। यो चाहिँ उहाँहरूको पावर हो एकलौटी छोरीको। त्यसै जन्मिन्छन् घरको एकलौटी छोरी, त्यसै पाउँछौ एकलौटी छोरीसँग बिहा गर्न, यतिको त गर्नै पर्छ। मलाई त सबै गर्नु परेछ है गाइस। यदि लुगा धुने बानी छैन भने साथीहरू यो कुरालाई पनि दिमागमा राखिहाल्नुहोस् कि सधैँ तपाईँको बुढीले चाहिँ तपाईँको लुगा धुने छैन, तपाईँलाई कुनै दिन आफै पनि लुगा धुनु पर्ने स्टार्ट दिन आउँछ। सो जुन चाहिँ मसँग भइरहेको छ, म चाहिँ पहिले लुगा कहिले धुँदिनँ थिएँ, मेरो मम्मीले चाहिँ धोइदिनु हुन्थ्यो। अनि त्यसपछि बुढी आइसकेपछि त्यसपछि चाहिँ बुढीले धोइदिइरहेको थिएँ। मेरो बानी चाहिँ बिल्कुल पनि थिएन होइन, कहिलेकाहीँ धुन्थेँ होइन, कहिलेकाहीँ धुन्थेँ, पहिला मम्मी धोइदिनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ बिचमा चाहिँ मैले धोइरहेको थिएँ। अनि त्यसपछि बुढी, किनभने म बिहा चाहिँ एकदम अर्ली गरेकै छ है, अलिक छिटै गरेँ नि त बिहा। अनि त्यसपछि बुढीले धोइरहेको थियो, धोइदिइरहेको थियो। अब बुढी माइत गइरहेको हुन्छ, किनभने एकलौटी छोरी हो, उसलाई चाहिँ घर जानुपर्ने हुन्छ टाइम टाइममा। सो कपडा धुने बानी पनि म अब बसालिसकेँ, जुन चाहिँ आफैमा एउटा राम्रो पनि हो। सो तपाईँले पनि यदि एकलौटी बुढीसँग, एकलौटी छोरीसँग चाहिँ बिहा गर्दै हुनुहुन्छ भने कङ्ग्रेचुलेसन, कपडा पनि धुनै पर्छ है गाइस, किनभने एकलौटी छोरीको चाहिँ टुङ्गो हुँदैन क्या। माइत गयो भने चाहिँ कहिले फर्किने टुङ्गो हुँदैन। यो कुरा राख्नुहोस्, कहिले पनि आफ्नो बुढीलाई चाहिँ यस्तो बिहे गरेर चाहिँ भन्न पाउनु हुने छैन। जाँदैछ 2 दिनमा फर्किनु, 4 दिनमा फर्किनु, 5 दिनमा फर्किनु भन्न पाउनुहुन्न है, किनभने उनीहरू एकलौटी छोरी हुन्, उनीहरूलाई चाहिँ गइसकेपछि टुङ्गो हुँदैन। 10 दिन, 15 दिन, 20 दिन, महिना दिन पनि बस्न सक्छ, जुन चाहिँ मेरो बुढीले गरिरहेछ। एकचोटि माइत गयो भने ऊ पहिले, अब त हुन त अब अहिले त अस्मिता यतै बसिरहेछ, माइतमै बसिरहेछ। पहिले हामी बिहा हुँदाखेरि चाहिँ अब एकलौटी छोरी माइत जान्थे, हुन त म घरबाट भन्थेँ बुढी जाँदैछ एक हप्तामा फर्किनु, म पनि एक हप्ता भन्थेँ है, 5 दिन एक हप्तामा आइज ल। अनि के भन्छ मलाई नभन है, म 10 दिनसम्म त म कहिले केही पनि सोच्दिनँ, कन्टिन्यू बस्छु। हो 10 दिनपछि चाहिँ त्यसपछि म सोचौँला कुन दिन फर्किन्छु भन्ने कुरा भन्थेँ कि। सो त्यही भएर यस्तो हुन्छ एकलौटी बुढीको पावर, घरको एकलौटी छोरी त्यसै पाउनु हुने छैन। उनीहरूसँग धेरै पावर हुन्छ यार गाइस, धेरै पावर हुन्छ, बुढालाई यत्तिकै नचाइदिन्छ। सो प्रिपेयर, एकलौटी छोरीसँग चाहिँ बिहे गर्न चाहिँ यत्तिको हुनु पर्यो पावर, तपाईँमा यत्तिको गुदा हुनु पर्यो तपाईँले गर्नुपर्ने लाइफमा है। तपाईँहरूलाई थाहा होला नि कसरी खाना पकाउँछ भनेर। यदि खाना पकाउने बानी छैन भने चाहिँ खाना पकाउने बानी पनि बसालिहाल्नु है। एकलौटी बुढीले चाहिँ माइत गइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ खाना पकाउने नौबत पनि आउन सक्छ, जुन चाहिँ म मेरोमा पनि भइसकेको छ, मैले भुक्तिसकेको छु। सो तपाईँहरूलाई पनि त्यस्तो हुनसक्छ। र म खाना पकाउन त फेरि मलाई अल्छी त लाग्दैन, आफू जे खाना मैले त्यो खाने पकाउने मेरो त एकदमै फेभरेटै भन्दा पनि हुन्छ होइन, मलाई जे खाना मन लाग्यो। सो तपाईँहरूलाई चाहिँ त्यस्तो बानी छैन भने केटाहरू कहिलेकाहीँ खाना पकाउनु पनि पर्छ र बुढीले सधैँ तातो तातो खाना तपाईँले चाहिँ पस्केर दिन्छ भन्ने कुरा चाहिँ पनि नसोच्नु होला। कहिलेकाहीँ चाहिँ तपाईँले आफैले खाना पस्केर पनि खानुपर्ने हुन्छ। र धेरैजना कपालहरूको चाहिँ बानी हुन्छ होइन, बिहे भइसकेपछि चाहिँ बुढाबुढीसँगै खाना खाने न, अनि धेरै कपालहरू चाहिँ सँगै खाना खाने, एउटाले खाना खाएन भने अर्कोलाई पर्खिने, सँगै खाना खाएन भने पेटै भर्दैन। घरमा चाहिँ 2000 मेहमान 2000 3000 मान्छेहरू पाहुना आए पनि तपाईँहरूले चाहिँ फेरि लास्टमा खाना खाने भनेको बुढाबुढीसँगै हो। त्यस्तो यदि तपाईँहरूको बानी छ भने यो बानीलाई तपाईँले एकदम निधुक्क भएर छुटाउनुहोस् होइन, किनभने तपाईँको यदि बुढी एकलौटी छ भने ऊ माइत गयो भने फिक्स डेट हुँदैन कहिले फर्किने, तपाईँहरूले चाहिँ 1 महिना 2 महिना या फिर कति दिनसम्म पनि एक्लै खाना खाने त्यस्तो नौबत आउन सक्छ। सो यसको लागि पनि बी प्रिपेयर, जुन चाहिँ म भोग्तिरहेको छु होइन गाइस। मेरो बुढी चाहिँ अब माइत बसेको 1.5 वर्ष भइसक्यो, सो म पनि भोगिरहेको छु। सो ओके गाइज, अब चाहिँ भेट्न जाऊँ मेरो एकलौटी बुढीलाई। सो ओके गाइज, अब चाहिँ भेट्न जाऊँ है एकलौटी छोरीलाई, I mean मेरो बुढीलाई गाइज होइन। अब उनीहरूसँग चाहिँ पावर यति छ कि बुढालाई नै उल्टै बोलाइरहेछ आफ्नो घर माइत। अब बुढा चाहिँ जानुपर्ने उसको माइत। सो म चाहिँ जाँदैछु अब मेरो ससुराली। हेर्नु है, एकलौटी छोरीको घरको एउटा सन्तानको कति पावर हुन्छ, बुढालाई बिहे भइसकेपछि पनि बुढालाई उल्टो तान्दो रहेछ आफ्नो माइततिर। सो गाइज म चाहिँ हिँडेको होइन, बाबुको स्कुल पनि छ। सो म चाहिँ अब बाबुलाई चाहिँ स्कुल पुर्याइदिनु पऱ्यो। I hope आज चाहिँ ढिलो भयो क्या साथीहरू, आज चाहिँ निकै ढिलो भइरहेछ। अब भ्यान आएको छ भने चाहिँ ठिकै छ, अब भ्यान आइसकेको छ भने चाहिँ अब बाबुले चाहिँ म पुर्याइदिन्छु, छैन भने चाहिँ भ्यानमै जान्छ। सो ओके गाइज, अब चाहिँ घर गएर भेटौँला अस्मितालाई। अब let's go guys. बाबुको चाहिँ आज भ्यान छुटिहाल्यो क्या, ढिलो आयौँ नि त। सो गाइज हामी चाहिँ पुगिसकेको छौँ। अनि अब बाबुले चाहिँ अहिले स्कुल पुर्याइदिने। के नखाने? ओ ल ल ल ल खाँदैन, ल ल ल खाँदैन खाँदैन, यहाँ राखिदिन्छु, मेरो बाबु स्कुलबाट आएर खान्छ। यहाँ उसले चाहिँ हजुरबुवाले पुरी दिएको छ क्या है, अनि यो पुरी चाहिँ कसैलाई बाँड्न मान्दैन। कद्दु कसरी बेचिस् नि हिजो?
30 टका 40 टका।
30 रुपियाँ 40 रुपियाँ। अनि 30 रुपियाँ 40 रुपियाँ बेच्छु त्यत्रो कद्दु, पैसा कति हो भन्दा 2 बोरा कद्दुको?
कट्टु।
ए यहाँ छ पैसाहरू, हेर्नु त गाइस पैसाहरू। ए फल
केला खाने केला
पैसाहरू यहाँ घुमिरहेछ, हेर्नु है साथीहरू। के के किने, के के किनिस् भन्दा हिजो?
केला खाने केला
कट्टु, फेरि त्यही कट्टु किनेको रहेछ यस्तै। अनि यो के कुर्ता लिस् तैँले?
कठरा
खोइ सुल्टो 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 पार त, सुल्टो पार न।
ले केला
आम्मामामामा, कद्दु बेचेर ड्रेस लियो यार,
नहीं क्या केला।
दे नि त नि। यही लियो गाइस, हेर्नु है, कद्दु बेचेको पैसाको मलाई एउटै केही ल्याइदिएन, बाबुलाई केही ल्याइदिएन, आफ्नै स्वार्थी, मम्मीलाई पनि केही दिनु भएन, कसैलाई केही दिएन।
बेच्ने हमे बैठी के रौदा में देउ तो
लगाइ कसले दियो त कद्दु? कसले निका फरायो?
दा बहिनी के ढुकिया दिले त छैया छ, हमे रौदा में बेच्ने पागल
ए त्यो कद्दुको चाहिँ मैले गेडा चाहिँ खालि यसरी लगाएँ, भुइँमा हालिदिएँ, त्यत्तिकै फलो, केही गर्नु परेन, केही गोडमेल गर्नु परेन, मेहनत गर्नु परेन होइन। घाममा चाहिँ मैले बेचेँ, त्यस्तो पसिना बगाएर चाहिँ पैसा मै लिन्छु अरे। सुन्नुभयो कुरा? उसले जहिले हटिया जान्छ नि केही बेच्नलाई, आफ्नो लागि लिइहाल्छ, लिइहाल लिइहाल। बिचरा मेहनत गरेर त्यस्तो घाममा जान्छ, बस्छ, ग्राहकसँग चाहिँ ग्याङ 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 ग्याङ, त्यसपछि चाहिँ बेच्छ, पैसा हुन्छ, अनि त्यसपछि त्यसले किन्छ क्या। उसको मेहनतको पैसाको उसले कपडा नै किनोस्, केही छैन। अनि जहिले बाबुलाई त केही न केही ल्याइदिन्थिस् त, यसपालि ल्याइदिनुहोस्।
केला खाने?
अस्मित केला नखाने। Power of the one single side. आज चाहिँ मेरो बाबुको भ्यान छुट्टो होइन बाबु रिवान्सु?
बाबु के डर लाग्ला आज नै जेतो कालो।
आज मेरो बाबुको भ्यान छुट्टो नि, आज चाहिँ म बाबुलाई चाहिँ म पुर्याइदिन्छु स्कुल बाइकमा।
ए
ए हिँड्नु हुँदैन, कस्तो बाटो बोल्दैछ
नहीं कान्छ
अस्मित? तिम्रो नयाँ कटुमा त के हो, पुरै के किरा जस्तै छ त सेपहरू हौ।
स्टाइल। ए झरी कति
आमामामामामामा, कद्दु बेचेर कपडा लिएर आउँछ यार गाइस।
कुन त निशानी लेबे
हेर्नुहोस् है, हेर्नुहोस् है, एकलौटी छोरी गर्नुभयो भने चाहिँ यतिको चाहिँ उनीहरूको हुन्छ, अन्धाधुन पैसा उडाउने टाइपकी।
खोइ त झोरी
लु जाम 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 बाबु जाम, ढिलो भइसक्यो मेरो बाबुलाई। दनादन हाल्दैन अस्मित, किन एउटा एउटा गरी पकाउँछस्?
सुरुवात थियो
दनादन हाल्दै त्यो बेसन हो कि आँटा हो त्यो घोल?
यहाँ
अँ
बेसन
बेसन हो।
हो है लोभ लाग्यो
अनि अब धेरै दिनमा आज आलुचप पाकिरहेको छ नि, लोभ लाग्दैन त नि। कहाँ भाँडा त्यहाँ राखेको अस्मित, अहिले फेरि तातो लाग्यो भने नि फेरि नभन्नु अहिले। खोइ म चाख्छु, राख्दै।
बा यहाँ पकाउन पाएको छैन चाख्छु अरे
अनि कसले चाखिदिन्छ त फेरि, नुन भयो कि भएन, मिठो भयो कि भएन भनेर।
खै चाख
अस्मित मम्मीलाई बोलाउ त, बाहिर हुनुहुन्छ,
मम्मी ले चाख्या त।
चाख्न बोला बरु ल। आज हाम्रो घरमा पाक्दैछ गाइज आलुचप अनि चिउरा अनि भुजा खाने। भात पकाउनु अल्छी लाग्यो किनभने आज घाम धेरै नै गरेको छ, त्यही भएर चाहिँ अस्मितालाई चाहिँ आज चुल्हा बन्द, ग्यासमै खाना पकाउने। यो चाख्नु त मिठो छ कि छैन?
ओहो फुलाइदिएछ
फुलो मेरो नजर राम्रो छ नि त, हेर्ने बित्तिकै फुलिहाल्छ।
मेरो नजर
दिएन हौ त्यो मम्मीलाई,
रुक्नु त बहिनी के
पिँढी दिएन, पिँढी दुई टुमा तर्को पिँढी दे त मम्मीलाई। ल गर्मी धेरै छ, पकाउँदै खाँदै गरौँ त सबैजना। मम्मीलाई पनि दियो अस्मित।
आइजे
अँ खाइहालौँ खाइहालौँ, गर्मी धेरै छ, बरु खाएर चाहिँ पङ्खामा बस्नुपर्छ है छिटो छिटो। अब कति छ हजुर? ए थोरै छ। ढ्याप ढ्याप पका न यार, ठुल्ठुलो के त्यो बजारमा पाउने त्यो आन्टीहरूले पकाउनुहुन्छ नि बेच्नेहरूले, सानो सानो त्यस्तै गरी पकाउँछ यार। पन्नीमा यसरी लिन्छ नि प्लास्टिकमा, ठ्याक्क हेर्नु है। हाम्रो त्यहाँ आन्टी दिदीहरूले बेच्दाखेरि चाहिँ गर्नुहुन्छ नि हटियामा, सेम त्यही गरी गर्छ हौ। उनीहरूले त बेच्छन् नि, त्यही भएर पातलो बनाउँछ।
हमको बेच पैसा र सह लगल
अनि हामी त खाने मान्छेले बना न ठुल्ठुलो ढ्याप ढ्याप यत्रो यत्रो बनाइदिएन ढुङ्गा जस्तै, सानो सानो बनाएको छ बनाएको छ, आधी घन्टादेखि तलेको छ तलेको छ।
कसलाई खानु पर्ने यता के हो
एउटा होइन 10टा खायो, 10टा खायो, आफै बना आफै खा। अनि हामीले चाहिँ खुवाउने बेलामा चाहिँ यो एउटा एउटा दिनु।
त फाइदा कुन जे राखेको लागे
त्यही भएर चाहिँ मासु ल्याउँदाखेरि किन घट्छ भनेको त, ए आज पो थाहा पाएँ राज, यस्तो छ राज है। छिटो पकाइदे, गर्मी ओभर छ। 10 दिनदेखि पानी पर्दाखेरि चाहिँ अगाएको थिएँ पानी, एक दिन घाम गऱ्यो अगाइ नै हाल्यो, फेरि पानी आइज भन्छु म त।
बा
हो नि यार, यस्तो पनि गर्मी हुन्छ। बाफ्रे अस्मित छिटो छिटो गरे, त्यो टिनाको धातले मर्न आँटिसक्यो।
पुवारा गर्छु ल।
पुवारोको घर बरु दामी हुन्छ, परालको घर चिसो होला अहिले। परालको घरमा त दिउँसो पनि के को वास्तै हुँदैन घाम गरे पनि।
त्यत्तिकै चिसो हुन्छ। भुज्जा खाने कि चिउरा मम्मी? चिउरा कि भुज्जा?
बुझा बुझा
भुज्जा खानु, भुज्जा खानुहुन्छ।
बोरा नि एक
अनि हाम्रो छोरो यता चाहिँ रिवान्सु बाबु, रिवान्स के खाने बाटु? के खाने बेटो? के खाने भन तिमी? के खाने? उसलाई चाहिँ फेरि कस्तो भान्से हौ, खानै व्यस्त खानै मस्त। पहिले यार बुढालाई खुवाउनु, पति परमेश्वरलाई।
मलाई पत्ती परोठा खुवाइसकेको छु।
पति परमेश्वरले दुईटा खायो है अस्मित। मैले गाइस दुईटा चाखेँ है, अब त्यही दुईटालाई चाहिँ अस्मिताले बाहना बनाएर चाहिँ खुवाइसकेँ भनेर। अहिले मैले खाना बाँकी नै छु, तेरो त जब त्यति बटुकोमा पकाइस्। हेर चाहिँ कतिवटा यत्रै छ त यार, ठुलै पोका रहेछ अझै त। आयो हाम्रो भुज्जा, मेलामा किनेको भुज्जा।
काटे आन्दा बोल त, काटे आन्दा भयो एक में दो।
हाँ मलाई 100 को हालिदे, मलाई 100 को, अनि अरूलाई थाहा भएन, मलाई 100 को।
पहिला पैसा दे एडभान्स है, पैसा
लु मेरो लागि ठुल्ठुलो बनाइदिए त।
10 टका गोटा लाग्छ।
10 रुपियाँ गोटा, त्यसो भए राख, 2083 साल चलेको, कसैले किन्दैन।
पैसा
ए रे हजुरआमा हेर पानीसँग खेल्दैछ अहिलेसम्म, हेर त अहिले नुहाएर आउनुभयो गाइज।
खै खेलो
उहाँलाई पानी कति मनपर्छ बाफ्रे। कतिको दिनु? 50?
50 भने
फुल प्लेट कि हाफ प्लेट?
आप
ल ल अलिकति थोरै थोरै, ल 75 रुपियाँको भयो।
पैसा निकाला एडभान्स मम्मी
1 2 3 4,
आएको है 5
ल 5टा। यो गाई सासूलाई मैले दिइसकेँ फुल प्लेट। ल
मम्मी खाइला नि त
सासूलाई अहिले चाहिँ हिजो आजदेखि चाहिँ सन्चो छैन क्या साथीहरू, उहाँलाई चाहिँ एकदम रुगा लागेको छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ भात सात डेली जुन खाना पाक्थ्यो नि त्यो चाहिँ अहिले खाना रुचाउनुहुन्न क्या उहाँले। अनि खाना पनि निकै दिउँसो खानुहुन्छ 12 बजीतिर, मिठो नै लाग्दैन।
सवादे लाग्छ
अब ओभर सर्दी लाग्यो भने, रुगा लाग्यो भने साथीहरू यो टेस्ट बिग्रिन्छ नि त जिब्रो। अनि त्यसले गर्दाखेरि चाहिँ अस्मिताले चाहिँ अब केही त्यस्तो अलिक स्पाइसीहरू पकाइदिउँ भनेको, केही अब अल्चप साल्चपहरू चाहिँ यस्तो मन पराउँछ नि त गाइस, त्यस्तो के भन्छ ज्वरो सोरो आएको बेला पनि त अब हामीलाई कहिलेकाहीँ यस्तै यस्तै खाना मन लाग्छ नि त, मोमो चाउमिन के के समथिङ यस्तै लाइक।
अति बुझा
अस्मिताले चाहिँ आजको खाना यस्तै बनायो। अनि गर्मी पनि आजदेखि घाम सुरु भयो क्या साथीहरू, 10 दिनदेखि लगातार पानीको परे परे।
हेलो
अनि गर्मीले गर्दाखेरि हुन त गर्मीमा तेलवाला खानु नहुने, हामी चाहिँ उल्टै गरेछौँ आज। झन् आजदेखि गर्मी गरौँ पऱ्यो। अनि आजै फेरि अस्मिताले चाहिँ, तर सासूको लागि मेन चाहिँ अस्मिताले सासूको लागि पकाउँछ क्या साथीहरू।
औ तेल दिएर
यस्तो पापडहरू त त्यहाँ मलाई त मिठै लाग्दैन। फेरि त पापड मिठो लाग्छ गाइस, पापड लाइक त्यो गोलोवाला पापड मनपर्छ। फेरि यस्तो यस्तो यो माछा साइजको यस्तो मलाई मन पर्दैन। कहाँ जानुभयो मम्मी?
पानी
कहाँ खानुहुन्छ?
पानी आएको
पानी ल्याउन
बुनो बेला पानी, बुनो बेला पानी।
ल्याइहाल्नु भयो त, ल्याइहाल्नु भयो। एकैचोटि हाल्दै कति उठ्छस् बस्छस्। ल लिनु। सो हस्त साथीहरू, आजको भ्लग चाहिँ यति नै। अब फेरि पनि भेट होला भोलि न्यू भ्लगमा। र आजको भ्लग कस्तो लाग्यो कमेन्ट लाइक गर्न नबिर्सिनु होला र ज्यादा ज्यादा हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि जानु होला। So till then bye, good night मेरो युट्युब फ्यामिली, बाई।